नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यिनै विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूमा समेत सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयको रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राच्य विद्या विज्ञानको ज्ञान र दर्शनहरूको परिचय दिने क्रममा बौद्ध दर्शनका सन्दर्भमा चर्चा गरिरहेका छौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा बौद्ध दर्शनका तत्त्वमीमांसाको एउटा महत्त्वपूर्ण पक्ष भनेको स्कन्ध हो। स्कन्धका विषयमा र अन्य अरू केही विषयमा पनि चर्चा गर्नेछौँ। पहिलो कुरा चाहिँ बौद्ध दर्शनका तत्त्वमीमांसाको पहिलो पक्ष हिजो क्षणिकवादका विषयमा चर्चा गरियो भने आज स्कन्ध भनेको के हो, स्कन्धको बारेमा विस्तृत विवेचना गरिनेछ। स्कन्ध भनेको समूह हो। कुनै पनि वस्तुको निर्माणमा विभिन्न अलग अलग तत्त्वहरूको एकताले मात्र स्कन्धको निर्माण हुन्छ। तिनै स्कन्धले अर्को प्रकारको वस्तु वा स्कन्धकै निर्माण हुन्छ। सर्वप्रथम संसारको विनिर्माणमा चार प्रकारका वस्तुहरू अर्थात् स्कन्धहरूबाट निर्माण हुन्छ भने यी भनेका पृथ्वी स्कन्ध, जल स्कन्ध, तेज स्कन्ध, वायु स्कन्ध हुन्। पृथ्वी, जल, तेज, वायुका स्कन्धहरूद्वारा अन्य सम्पूर्ण प्राणी जीवन र जगतको स्कन्ध निर्माण हुन्छ। यो सम्पूर्ण चराचर जगत यस्तै प्रकारका स्कन्धहरूकै स्वरूप हो र सङ्घात हो। यसैमा रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्ध गरी मुख्यतया पाँचवटा भेदहरू हुन्छन्। यी पाँचवटा स्कन्धका मुख्य मुख्य कामहरू के हुन् भन्ने विषयमा विचार गर्दा सर्वप्रथम रूप स्कन्ध भनेको चार महाभूतद्वारा निर्मित यो सम्पूर्ण चराचर जगतको हो र यसबाट कसरी संसारको निर्माण र विस्तार हुन्छ भन्ने सम्बन्धमा बुद्धचर्याले यसरी वर्णन गरेको छ। पाँचवटा उपादान स्कन्ध भनेका के के हुन्? यी पाँच उपादान स्कन्ध भनेका एक रूप उपादान स्कन्ध, दुई वेदना उपादान स्कन्ध, तीन संज्ञा उपादान स्कन्ध, चार संस्कार उपादान स्कन्ध, पाँच विज्ञान उपादान स्कन्ध। यिनमा पनि रूप उपादान स्कन्ध भनेका चार महाभूत हुन्। यिनै चार महाभूतहरूबाट नै यस जीवन र जगतको रूप स्कन्धको निर्माण भएको हुन्छ। यी चार महाभूतहरू भनेका पृथ्वी धातु, अप धातु, तेज धातु, वायु धातु हुन्। यसमा पृथ्वी धातुका पनि दुईवटा पक्ष हुन्छन्, एउटा आन्तरिक पक्ष, अर्को बाह्य पक्ष। पृथ्वी धातुको आन्तरिक पक्षले शरीरको निर्माण गर्दछ, जस्तो कि केहीको ढाँचा, आन्तरिक अङ्गहरू, शरीरको ढाँचा बाह्य रूप भयो भने आन्तरिक ढाँचामा अङ्गहरूमा मुटु, कलेजो, फोक्सो, मृगौला, अप धातु आदि रगत, पसिना, र्याल, सिँगान, मूत्र, वीर्य, रज आदिको निर्माण हुन्छ। तेज धातुबाट शरीरको पाचन क्रियाको व्यवस्थापन हुन्छ र अपचयन प्रक्रियादेखि लिएर शरीरको शीतताप नियन्त्रण गर्ने काम गर्दछ। वायु धातुले शरीरमा प्राणको सञ्चार गर्दछ, जसका पाँचवटा भेदहरू हुन्छन्। ती भनेका प्राणवायु, अपान वायु, व्यान वायु, उदान वायु, समान वायु हुन्। यी सबैका आन्तरिक बाह्य गरी दुई दुईवटा पक्षहरू पनि हुन्छन् भन्ने कुरा बुद्धचर्याले तत्त्वमीमांसाको निर्माणका सन्दर्भमा यो ग्रन्थले यसरी विस्तृत रूपमा चर्चा गरेको छ। यस्तै गरी जीवनको निर्माणका सम्बन्धमा पनि जति वैज्ञानिक स्वरूप बौद्ध दर्शनमा उपलब्ध छ त्यति मात्रामा यसभन्दा पूर्ववर्ती दर्शनको तत्त्वमीमांसामा वर्णित छैन। शरीर संरचना सम्बन्धी विज्ञानलाई पनि यस सिद्धान्तले केही रूपमा प्रकट गरेको छ। शरीरका आन्तरिक संरचना र बाह्य संरचनाका सम्बन्धमा पनि यति सूक्ष्म विश्लेषण पूर्ववर्ती दर्शनहरूमा उपलब्ध छैन। यसैबाट पछिल्लो कालमा चरक अथवा ईसाको प्रथम शताब्दीमा, सुश्रुत ईसाको दोस्रो शताब्दीमा आयुर्वेद विज्ञानको विकास भएको देखिन्छ। चतुर्महाभूतहरूद्वारा निर्मित यो जीवन र जगत नै स्कन्धको पहिलो रूप स्कन्ध भयो। अब यसको दोस्रो स्कन्धका रूपमा वेदना स्कन्धलाई लिन सकिन्छ। वेदना स्कन्ध भनेको मानिसको सुख दुःख अनुभूतिसँग सम्बन्धित हुन्छ। यिनै स्कन्धहरूले एक आपसमा कसरी कार्य सम्पादन गर्दछन् भन्ने सम्बन्धमा मध्यम निकाय नामक ग्रन्थमा यसरी भनिएको छ। काठ, पात, डोरी, खर, माटाको भित्तो आदिले घेरा लगाइएको अर्थात् घेरिएको आकाशलाई घर भन्दछन्। त्यस्तै गरी त्यहीको ढाँचा, नसाको बन्धन, मासुको भित्तो, तिनै सबैको एक आपसी संयोगले आकाशमा लगाइएको घेरालाई शरीर भनिन्छ। यो रूपस्कन्ध भयो। यसमा रहेको आँखा नफुटेको, बाहिरी वस्तु दृष्टिपथमा नआएको त्यस्तो कुनै आकृतिलाई मनद्वारा पनि ग्रहण नगरिएको छ भने त्यसले रूपको काम गर्दैन। तर जब चक्षु इन्द्रिय पनि ठिक छ, वस्तु पनि चक्षु इन्द्रियको गोचरमै छ भने मनले त्यस्ता वस्तुको जानकारी लिन पनि खोजिरहेको हुन्छ भने त्यस अवस्थामा रूपस्कन्धको निर्माण हुन्छ। त्यस प्रकारको रूप उपादान स्कन्धद्वारा जुन प्रकारको वेदना अर्थात् सुखानुवेदना या दुःखानुवेदना उत्पन्न हुन्छ त्यसको संज्ञा उपादान स्कन्धको निर्माण हुन्छ। सोही संज्ञा उपादान स्कन्धले संस्कारको उपादान स्कन्ध निर्माण गर्दछ। यही संस्कार निर्माण स्कन्धले विज्ञान संस्कार स्कन्धको निर्माण हुन्छ भन्ने कुरा यो मध्यम निकायमा यसरी चाहिँ तत्त्वमीमांसाको वर्णन गरिएको छ। यस्तै गरी यसरी स्कन्धहरू भनेको विभिन्न प्रकारका विषयहरूको एकीकृत र समष्टिगत श्रृङ्खला हो, जसको मूल स्वरूप पृथ्व्यादि चतुर्महाभूतद्वारा निर्मित रूपस्कन्ध, त्यसबाट उत्पन्न वेदना स्कन्ध, त्यसबाट उत्पन्न संज्ञा स्कन्ध, फेरि त्यसैबाट उत्पन्न संस्कार स्कन्ध तथा संस्कार स्कन्धबाट समुत्पन्न विज्ञान स्कन्ध हो। यसरी रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान अथवा चेतनाको उत्पत्ति क्रमले गर्दा यस दर्शनको मूल स्वरूप नै पहिलो पदार्थ र दोस्रो चेतनाको रूप हो भन्ने विषयलाई एक आपसमा श्रृङ्खलाबद्ध पारेर प्रस्तुत गरिएको छ। यसै कारण पनि बौद्ध दर्शनका तत्त्वमीमांसाको पहिलो विषय क्षणिकवादले संसार छ, त्यो परिवर्तनशील छ, अर्थात् त्यसको क्षण क्षणमा परिवर्तन भइरहेको हुन्छ र सम्पूर्ण चराचर जगत प्राथमिक रूपमा चतुर्महाभूत पृथ्वी, अप, तेज, वायुद्वारा निर्मित छ। यो रूप स्कन्ध भयो। त्यसैले क्रमशः वेदना, संज्ञा, संस्कार र विज्ञानको पनि निर्माण हुन्छ भनेर प्रस्तुत गरिएको छ। यो त थियो आज बौद्ध दर्शनको पहिलो अङ्ग तत्त्वमीमांसाको वर्णन, जसमा स्कन्धको विस्तृत रूपमा विवेचना गरियो। अब म केही नीतिवचनका प्रसङ्गहरूतर्फ प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा वञ्चक एवं धूर्त ठग किसिमका मान्छेहरूका पासमा फँसेको सम्पत्ति फिर्ता गर्नु अत्यन्त कठिन कुरा हो भन्ने कुरा यस नीति पद्यले बताएको छ। अयश्चणक चर्वणम फणिफणा फणा मणे कर्षणम करेण गिरितोलनम जलनिधि पदालङ्घनम प्रसुप्त हरिबोधनम निशित खड्ग संस्पर्शनम कदाचिदखिलम भवेन्न च सठा धनस्यार्जनम। सुभाषित रत्न भण्डागारको 98औं पद्य हो यो। यसको तात्पर्य हो, दुष्ट अथवा ठग किसिमका मान्छेसँग फसेको कुनै प्रकारको आफ्नो सम्पत्ति रहेछ भने त्यसबाट त्यो सम्पत्ति फिर्ता ल्याउने भन्ने कुरा फलामका चिउरा चबाउनु जस्तै कठिन काम हो। त्यसभन्दा पनि अझ कठिन भनेको सर्पका टाउकाको मणि निकाल्नु जस्तै कठिन हो। त्यस्तै गरी आफ्नो हातले पहाड पर्वत उठाउने जस्तै गरुङ्गो काम पनि हो र समुद्रलाई खुट्टाले तर्न बरु सजिलो होला, तर त्यस्ता वञ्चकहरूसँग फँसेको सम्पत्ति फिर्ता गरेर ल्याउन कठिन हुन्छ। त्यस्तै गरी सुतेका सिंहलाई जगाउनु बरु सजिलो होला र नियन्त्रण गर्न सजिलो होला, त्यसभन्दा पनि बढी दुःख त्यस्ता व्यक्तिबाट सम्पत्ति फिर्ता ल्याउनु रहेको हुनेछ। जसरी धारिलो तरबार चाट्न सजिलो होला बरु, तर वञ्चक र ठग किसिमका मान्छेका पासमा फसेको आफ्नो श्री सम्पत्ति फर्काएर ल्याउन यी कामहरूभन्दा पनि असाध्य कठिन कुरा हो। र वञ्चकहरू भनेका यस्ता लुब्ध हुन्छन् जसले सोझा सोझा मान्छेहरूलाई ठगिदिएका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असाधु व्यक्तिलाई खुसी पार्नु र त्यस्ता व्यक्तिबाट सहयोग प्राप्त गर्नु भनेको पनि त्यस्तै कठिन काम हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताइएको छ। प्रसह्य मुनिमुद्धरेत मकर वक्र दृष्टाङ्कुरात समुद्रमपि संस्तरेत प्रचल दुर्मिमाला कुलम भुजङ्गमपि कोपितं शिरसि पुष्पबद्ध बद्धारयेत न तु प्रतिनिविष्टो जनचित्तमाराधयेत। भारतीय हरिशतकमको दोस्रो अध्यायको चौथो पद्य हो यो। यसको तात्पर्य हो, दुष्ट मानिसहरूका बीचमा रहेको अथवा पासमा रहेको आफ्नो कुनै स्वत वस्तु फिर्ता गरेर ल्याउनु भनेको गोहीका मुखको अथवा धारामा अड्किएको कुनै वस्तुलाई निकाल्नु जस्तै सजिलो होला, तर त्यस्ता व्यक्तिबाट आफ्नो धन सम्पत्ति फिर्ता गर्न सकिन्न। अथवा समुद्रमा छाल उठेको बेलामा त्यसलाई तर्न बरु सजिलो हुन सक्ला, अथवा रिसाएको सर्पलाई फुलझैँ बनाएर टाउकामा बेर्न सकिएला, तर अत्यन्त दुष्ट एवं असाधु खालका मानिसहरूलाई खुसी पार्न कति पनि सजिलो हुँदैन र तिनीहरूबाट कुनै प्रकारको काम लिनु पनि सकिँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, स्वार्थ एवं दुष्ट मानिसहरूबाट सज्जनताको सानो अंश पनि पाउन सकिँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मलय भुवि विरूढ चन्दने नाभिवृद्ध नभजति किल वेणु सौरभं चन्दनस्य तदिह नै विचित्रं सर्वदोषाकराणां नै भवति खलानां साधुता गन्धलेश। सुभाषित रत्न भण्डागारको 247औं पद्य हो यो। यसको तात्पर्य हो, मलय पर्वतमा श्रीखण्ड चन्दनसँग सँगै हुर्किएको बाँसको झ्याङले कहिल्यै पनि श्रीखण्डको सुगन्धलाई धारण गर्न सक्दैन। ठिक त्यस्तै गरी सबै प्रकारका अवगुणहरू भएको दुष्ट जन्ममा जतिसुकै सज्जन पुरुषहरूको सङ्गत गरे पनि त्यसले कुनै प्रकारको सौजन्य आदिको लेस पनि ग्रहण गर्न सक्दैन भन्ने कुरालाई यसलाई सापेक्षतामा हेर्नुपर्छ है। किनभने योभन्दा पहिले पनि सज्जनको सङ्गतले मानिसहरूमा परिवर्तन हुन्छ भनियो, त्यसलाई पनि यस कुरालाई पनि सापेक्षतामा नै हेर्न उचित हुन्छ। त्यस्तै गरी अर्को प्रसङ्ग, हरेक दुष्ट प्रकृतिका मानिसको आचरण निम्न प्रकारको हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। हसति लसति हर्षात तीव्र दुखे परेशाम स्खलति गलति मोहादात्मन क्लेशलेशे नदति वदति निन्दिम मानिनाम किञ्च नीच पुरुष वचन मनल्प श्रावितो हन्तु मेति। सुभाषितावलीको 232औं पद्य हो यो। यसको तात्पर्य हो, दुष्ट प्रकृतिका मानिसहरूको स्वभाव विचित्र खालको हुन्छ। त्यस्ता मानिसहरूले सर्वप्रथम अर्काको दुःख पीडामा अत्यन्त आनन्द प्राप्त गरेका हुन्छन्, हाँसेका हुन्छन्, एक प्रकारले उल्लसित पनि हुन्छन् भने आफूलाई सानोतिनो प्रकारको दुःख आइपरे पनि अत्यन्त आत्तिएर लौ खत्तम भए भन्दै बिलौना गर्न थाल्दछन्। सम्मानित व्यक्तित्वहरूको अनाहक किसिमले व्यक्तिगत आलोचना र मा उत्रिन थाल्दछन् भने अन्त्यमा भौतिक प्रहारमा समेत उत्रिन्छन्। यो दुष्ट मानिसका प्रकृतिहरू यस प्रकारका हुन्छन् भन्ने कुरा यस नीतिपद्यले बतायो। अब अर्को प्रसङ्ग, दुष्टहरूको स्वभाव यस प्रकारको हुन्छ भने त्यही सज्जन पुरुषहरूको आम चरित्र अर्को प्रकारको हुन्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। मनसी वचसी काये पुण्य पीयूष पूर्णा त्रिभुवनमुपकार श्रेणी प्रणयन्त परगुण परमाणु पर्वती कृत नित्यम निज हृदय विकसन्त सन्ति सन्त कियन्त। सुभाषित रत्न भण्डागारको 70औं पद्य हो यो। यसको तात्पर्य हो, मन वचन र कर्मबाट समेत सधैँभरि अर्काको उपकारका निम्ति समर्पित भइरहने, अर्कालाई दुःख चोट पुर्याउने कुनै प्रकारको आचार व्यवहारहरू गर्दै नगर्ने र अरूको सानोतिनो सुगुणलाई पनि ठुलो बनाएर प्रस्तुत गरिदिने, हृदयभरि अरूका व्यक्तिका विषयमा चिन्तन गर्ने सज्जन व्यक्तिहरू यस संसारभरिमा कति होलान्। तर यसको विपरीत अर्काको लाई दुःख परेको देखेमा आनन्द मान्ने दुष्टजनहरूको पनि कुनै कमी नरहेको कुरा यस नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन व्यक्तिहरूसँग एकपटक सम्बन्ध कायम भएपछि त्यो कहिल्यै पनि विच्छिन्न हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। नै भवति वियोग स्नेह विच्छेद हेतु जगति गुणनिधीनाम सज्जनानाम कदाचित धनति घनतिमिर निबद्धो दूर संस्थोपि चन्द्र किम कुमुद वनानाम प्रेमभङ्गम करोति। सुभाषित रत्न भण्डागार 218औं पद्य हो यो। यसको तात्पर्य हो, गुणहरूको अथवा असल गुणहरूको अगाध खानीको रूपमा रहेका व्यक्तित्वहरूसँग एकपटक सम्बन्ध कायम भइसकेपछि फेरि कहिल्यै पनि सम्बन्ध विच्छेद हुन सक्दैन। किनभने रात्रिको अन्धकारमा टाढा आकाशमा रहेको चन्द्रमाले पृथ्वीको कुनै कुनामा फुलिरहेको कमलिनीसँगको सम्बन्धलाई कहिल्यै पनि अलग्याएको हुँदैन, अथवा जसरी चन्द्रमा र कमलिनीको सम्बन्ध हुन्छ त्यस्तै गरी सज्जन पुरुष र उपकारी व्यक्तिहरूको पनि अरूसँग सम्बन्ध हुन्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सच्चरित्रवान व्यक्तिहरूले एकपटक कुनै कुरा बोलिसकेपछि त्यसलाई कुनै पनि अवस्थामा पुरा गरी छाड्दछन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरु शीतताम याति वह्नि विकसति यदि पद्मं पर्वताग्रे शिलायाम नमति न भवति पुनरुक्तं भाषितं सज्जनानां। विक्रमाङ्क देवचरितम काव्यको 249 पद्य हो यो। यसको तात्पर्य हो, सूर्य बरु पश्चिम दिशातर्फ गएर उदाउन परोस्, सुमेरु पर्वत स्वयं यताउति हिँड्न परोस्, या आगोलाई चिसो हुन परोस्, या पहाडका टुप्पामा ढुङ्गामाथि कमलको फुल फुल्न परोस्, तर सज्जन व्यक्तिले एकपटक बोलेको कुराहरू कहिल्यै पनि अन्यथा हुन दिँदैनन्, अर्थात् त्यस्तो कुरा उनीहरूले बोलिसकेपछि पुरा गरेर छाड्दछन् है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी दर्शक महानुभावहरू, आजको नीतिवचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रम दर्शन दिग्दर्शन आजलाई यति नै निवेदन गरेँ। सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।